नेलको एनाटोमी भनेको नेलको रचना बनावट कसरी बनेको छ त, नेलमा के के भागहरू हुन्छ त्यो कुरा बुझ्नु पर्यो। नेल एक्सटेन्सन गरेर मात्र भएन, यो कुराहरू चाहिँ बुझ्नुपर्छ। यो कुराहरू चाहिँ तपाईँले नेल एक्सटेन्सन गर्ने बेलामा युज गरिरहेको हुन्छ। यहाँनिर फाइलिङ गर्नु है, यहाँनिर फाइलिङ पुगेको छैन है, क्युटिकल कट गर्नु है भन्ने कुराहरू त सुन्नुहुन्छ नि त। त्यो कुराहरू चाहिँ कहाँ कहाँ के के गर्ने भनेर चाहिँ यसमा तपाईँहरूले बुझ्नुहुन्छ। अब यो चाहिँ एउटा नेलको स्ट्रक्चर भयो होइन। यति पहिला सुरुमा यति चाहिँ हाम्रो एउटा नेलको स्ट्रक्चर भयो। यहाँनिर चाहिँ एउटा लाइन छ, त्यसपछि यताको भाग छुट्टै छ, त्यसपछि उताको भाग छुट्टै छ। यो भनेको हाम्रो नेलको भित्री लेयर एउटा, एउटा भनेको बाहिरी लेयर। बाहिरी लेयर भनेको जुन हाम्रो आँखाले देख्न सक्छौँ होइन, बाहिरबाट फिल गर्न सक्ने कुराहरू चाहिँ यतापट्टि साइडमा छ तपाईँको। अनि नेलको जति पनि भित्रको कुराहरू छ जुन आँखाले देख्न सकिँदैन, भित्री भागमा रहेको कुराहरू चाहिँ यता अर्को साइडमा छ। यो लाइनले चाहिँ छुट्टाएको छ है। अब सुरुमा आउँछ फ्री एज। फ्री एज भनेको चाहिँ हाम्रो जति पनि बढेर आएको नेलको भाग हुन्छ नि, बढेको नेलको भागलाई चाहिँ हामीले फ्री एज भनेर भन्ने। तपाईँको हात ल्याउनु त, म यसैमा बुझाइदिन्छु है। बुझाएन भने सोद्धा हुन्छ, अनि उठेर हेर्दा पनि हुन्छ है, देखेन भने। यो जति पनि बढेर आएको नेलहरू छ नि, त्यो चाहिँ हाम्रो फ्री एज हो, जसलाई हामी सेपिङहरू पनि गर्न सक्छौँ, काटेर फालिदिन पनि मिल्यो, जे गर्न पनि मिल्यो। खाल्टो परेको भाग हुन्छ, यसलाई हामी नेल ग्रुप भन्छौँ। त्यसपछि आउँछ नेल प्लेट। यो आउट लेयर जति पनि देख्नुभएको छ यो नेलको माथि माथिपट्टि, त्यो सबै एरियालाई हामीले नेल प्लेट भनेर भन्छौँ, जसमा हामीले चाहिँ एक्सटेन्सन गर्ने टाइममा फाइलिङहरू गरिरहेको हुन्छौँ होइन, अरू अरू कुराहरू डिहाइड्रेटेड प्राइमरहरू पनि लगाइरहेको हुन्छौँ। त्यो सबै काम गर्ने चाहिँ हामी नेल प्लेटमाथि हो, नेल टिपहरू टाँस्नेदेखि लिएर अरू अरू कामहरू पनि सबै। त्यसपछि साइड वाल अथवा नेल वाल, नेलको भित्ताहरू, यो चाहिँ जुन यो साइड साइडको भागहरू छ यो हो, यसलाई साइड वाल नत्र भए नेल वाल। माथिकोलाई हामीले यति भागलाई चाहिँ नेल प्लेट, साइड साइडमा भएकोलाई चाहिँ नेल वाल। त्यसपछि आउँछ क्युटिकल। यहाँ हेर्नु त, क्युटिकलमा यहाँनिर हाम्रो दुईवटा लाइन देखाइएको छ, हेर्नु है। हुन त यो एउटा लाइन हो, त्यसको मुनिपट्टि पनि एउटा लाइन छ नि। अब प्रायः हामीले के भनिरहेको हुन्छ, क्युटिकल काट्नु क्युटिकल काट्नु भनेर भनिरहेको हुन्छ नि त। तर क्युटिकल काट्ने होइन, क्युटिकलमा भएको डेड स्किनहरू जति पनि पलाएर आएको हुन्छ त्यसलाई चाहिँ हामीले काट्ने हो, क्युटिकल चाहिँ काट्ने होइन। क्युटिकल काट्यो भने ब्लिडिङहरू हुन्छ है। यहाँनिर दुईवटा लाइन छ, माथिको लाइन भनेको चाहिँ डेड स्किनको लाइन हो यो, यसलाई चाहिँ हामी काट्ने हो। क्युटिकल भनेको यता तलपट्टिको लाइन हो, यता हेर्नु है, मासुमा जति पनि टाँसेर बसेको हुन्छ यो सुरुको लाइन, यो भनेको डेड स्किनको भाग हो। त्योभन्दा मुनिपट्टि यो यु सेपमा बसेको जति पनि एरिया छ यसलाई चाहिँ हामीले क्युटिकल भन्ने हो। ए क्युटिकल काट्नु भन्छ, क्युटिकल काट्ने होइन है, डेड स्किन काट्ने हो। त्यसपछि आउँछ एउटा बाहिरी लेयर लुनुला। यो हाफ मुन टाइपको सेप भएको जुन भाग छ यो, यसलाई हामीले लुनुला भनेर भन्छौँ है। त्यसपछि हुन्छ हाम्रो यो तिनवटा भाग चाहिँ भित्री लेयरमा। हाइप्नोकियम, पहिला सुरुमा आउँछ हाइप्नोकियम। नेलहरू बढेको, यो जसको पनि नेलहरू यसरी पालेर राख्नुहुन्छ नि, उहाँहरूको चाहिँ यस्तो मुनिपट्टि चाहिँ नङ र मासु जोडिएर बसेको भाग हुन्छ। त्योभन्दा भित्र काट गयो भने पनि नेल ग्रुपमा जसरी नै तपाईँको ब्लिडिङहरू हुन्छ, मासुहरू काटिन्छ, दुख्छ होइन क्लाइन्टलाई। त्यही भएको भएर योभन्दा मुनि चाहिँ काट्न भएन। हाइप्नोकियम भनेको चाहिँ यो भागलाई भन्छौँ, नङ र मासु जोडिएको भागलाई है। त्यसपछि आउँछ नेल बेड। नेल बेड भनेको चाहिँ हाम्रो नेल प्लेटको भित्रपट्टि रहेको हुन्छ। ठ्याक्कै नेल प्लेट माथिबाट भयो भने मुनिबाट चाहिँ नेल बेड हुने भयो। यो जति पनि कुराहरू यो बाहिरबाट यो बनावटहरू देख्नु भएको छ नि, जति पनि free edge, nail groove, nail प्लेटहरू जति पनि छ सबै नेल बेडमाथि बनेको हुन्छ। यो चाहिँ हाम्रो नेलको बेस भनौँ न, नेल बेड भनेको चाहिँ।
हजुर। यो र यो चाहिँ एउटै एउटै जस्तो लाग्यो नि मलाई।
एउटै एउटै होइन, नेल ग्रुप भनेको जस्ट यो साइडको मात्र भाग भयो, यो साइडको भाग भयो। फाइलिङ गर्दाखेरि यो साइडमा र यो साइडमा मिलेन भने नेल ग्रुपमा तपाईँको फाइलिङ पुगेको छैन भनेर भन्छौँ। यो भनेको हाइप्नोकियम भनेको यो भित्रबाट देखिने भाग हो, साइडबाट बाहिरबाट देखिने भाग होइन। यो चाहिँ नङ र मासु जोडिएको हुन्छ। योभन्दा मुनि गयो भने तपाईँको मासु काट्दाखेरि दुखिन्छ नि त हो। यो जहाँनिर इन्ड भएको भाग हुन्छ त्यसलाई चाहिँ हामीले हाइप्नोकियम भनेर भन्छौँ। नेल ग्रुप भनेको साइडको भाग भयो, यो हाइप्नोकियम भनेको यो मुनि नङ र मासु जोडिएको भाग। यो दुइटा डिफ्रेन्ट डिफ्रेन्ट हो। यो आउट लेयरबाट देखिने कुरा हो जुन चाहिँ फाइलिङहरू गर्दाखेरि युज भइरहेको छ। यो भनेको भित्रपट्टि भित्री भागमा आउने कुरा हो। त्यसपछि नेल बेडको कुरा बुझ्नुभयो। नेल प्लेटभन्दा मुनि रहेको भागलाई चाहिँ हामीले नेल बेड भनेर भन्छौँ है। त्यसपछि आउँछ म्याट्रिक्स। म्याट्रिक्स भनेको नेलको जराको भाग, जहाँबाट नेल पलाउँछ नि, जरा चाहियो नि त हो, त्यो भागलाई चाहिँ हामीले म्याट्रिक्स भनेर भन्छौँ। सुरुमा यो कुरा नै नबुझिकन तपाईँले नेल एक्सटेन्सन गर्दाखेरि कहाँनिर फाइलिङ गर्दाखेरि के हुन्छ केही पनि थाहा हुँदैन। अनि हामीले त यो वर्डहरू त कति युज गरिरहेको हुन्छ नि त, साइड वालमा फाइलिङ पुगेन, तपाईँको नेल प्लेटमा फाइलिङ राम्रोसित भएको छैन है भनेर। त्यतिखेर तपाईँले यो कुरा बुझेको रहन्छ भने कहाँनिर के भन्नुभयो थाहै हुँदैन, नामै थाहा हुँदैन। त्यही भएको भएर चाहिँ यो सबै कुराहरू बुझ्नु पर्यो। अब तपाईँहरूले के गर्नु भने।